पूर्व राजा ज्ञानेन्द्र शाहको पछिल्ला गतिविधिले नेपालमा राजनीतिक तरंग ल्याएको छ। गणतन्त्र प्राप्तिको झण्डै 2 दशकपछि राजावादीहरूको आन्दोलन उच्च बिन्दुमा पुगेको देखिन्छ। पूर्व राजाले जनताको साथ मागेपछि गणतन्त्रको भविष्यबारे बहस पुनः उत्कर्षमा पुगेको छ। यसको प्रतिकारमा गणतन्त्र पक्षधरहरू एकजुट हुँदै चैत 15 गते प्रदर्शनको तयारीमा छन्। एकातिर समाजवादी मोर्चा छ, जसमा माओवादी केन्द्र, एकीकृत समाजवादी, नेपाल समाजवादी पार्टी र विप्लव नेतृत्वको नेकपा छन्। यसले भ्रिकुटी मण्डपमा प्रदर्शन गर्दैछन्। अर्कोतर्फ मेडिकल व्यवसायी दुर्गा प्रसाईको नेतृत्वमा राजतन्त्र समर्थकहरूले तीनकुनेमा शक्ति प्रदर्शन गर्दैछन्। गृह मन्त्रालयले यी प्रदर्शनहरूलाई संवेदनशील सुरक्षाको चुनौती ठानेर सुरक्षा योजना निर्माण गरिसकेको छ। तर गणतन्त्रको पक्षमा हुने प्रदर्शनका विषयमा प्रमुख सत्तारूढ दल नेपाली कांग्रेसले भने अझै स्पष्ट धारणा सार्वजनिक गरिसकेको छैन। यद्यपि नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले भने राजतन्त्र पुनर्स्थापनाको कुनै सम्भावना नभएको स्पष्ट पार्दै पार्टीका नेता कार्यकर्तालाई गणतन्त्रको पक्षमा सशक्त रूपमा उभिन निर्देशन दिएका छन्। देउवाले पार्टीको बागमती प्रदेश प्रशिक्षण विभागले आयोजना गरेको कार्यक्रमलाई सम्बोधन गर्दै पूर्व राजा ज्ञानेन्द्र शाह संवैधानिक राजा बन्न लायक व्यक्ति नभएको र हुन पनि नसक्ने बताए। उनले भनेका छन्, ज्ञानेन्द्र संवैधानिक राजा बन्न लायक मान्छे पनि होइनन्, बरु राप्रपाले पार्टी सभापति बनाए हुन्छ। पूर्व राजाले राजनीति नै गर्नु छ भने पार्टी खोलेर गरे भइहाल्यो नि, तर त्यो पार्टीमा लाग्नेले पनि धेरै दुःख पाउँछन्, राप्रपाले पनि दुःख पाउँछन्। उनले कुनै पनि हालतमा संवैधानिक राजा बन्नेवाला नभएको भन्दै गणतन्त्रको पक्षमा एकताबद्ध भएर लाग्न पार्टीका नेता कार्यकर्तालाई निर्देशन दिएका छन्। गणतन्त्र पक्षधर दलहरूले प्रदर्शन मार्फत आफ्ना कार्यकर्ता सक्रिय पार्ने प्रयास गरिरहेका छन्। पूर्व राजा पक्षधरहरूको प्रदर्शनमा सहभागी हुनेहरूमा संख्यात्मक वृद्धि देखिएको छ, जसले सत्ता पक्षका दलहरूलाई थप चिन्तित बनाएको छ। यसैबीच सरकारका उच्च सुरक्षा अधिकारीहरू दुवै प्रदर्शन शान्तिपूर्ण बनाउन रणनीति बनाइरहेका छन्। अर्कोतर्फ पछिल्लो समय चर्चामा रहेको स्वर्गद्वारी गुठी पीडितहरूको आन्दोलन समेत राजनीतिक विवादको अर्को पाटो बनेको छ। उनीहरूको आन्दोलनलाई पनि सुरक्षा निकायले चुनौतीको रूपमा लिएको छ। चैत 15 को प्रदर्शनलाई लिएर नेपाली कांग्रेस, एमाले र माओवादी केन्द्रका शीर्ष नेताहरू छलफलको तयारीमा छन्। नेताहरूले यो बैठकलाई शान्ति प्रक्रियाका बाँकी काम टुङ्ग्याउने बहानामा राखे पनि यसमा पूर्व राजा समर्थकहरूको आन्दोलनबारे विस्तृत छलफल हुने आकलन गरिएको छ। अहिले हुलाकी मार्ग केन्द्रित तराई मधेस जागरण अभियानमा रहेका पूर्व प्रधानमन्त्री प्रचण्ड काठमाडौँ फर्केपछि तीन दलका शीर्ष नेताबीच छलफल हुने भनिएको छ। नेपालमा गणतन्त्रप्रति उठेका प्रश्नहरूले राजतन्त्र पक्षधरहरूको आत्मबललाई बलियो बनाइरहेको छ। यसैले मुख्यधारका राजनीतिक दलहरूले गणतन्त्र जोगाउन संयोजनात्मक तयारी गरिरहेका छन्। चैत 15 को प्रदर्शन नेपालका लागि राजनीतिक शक्ति सन्तुलन मापन गर्ने महत्वपूर्ण मोड बन्न सक्ने विश्लेषकहरू बताउँछन्।